हजुर,
घर चाहिँ?
घर दाङ हो।
ए, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी साउदीदेखि।
साउदीदेखि?
हजुर।
कुन बजे, कति बजेको फ्लाइटमा आउनुभयो?
हामी दुबईबाट 4:10 को फ्लाइट।
बिहान 4:10 को फ्लाइटमा?
नै साँझ।
साँझको। यहाँ कतिखेर आइपुग्नु, कहिले आइपुग्नुभयो?
यहाँ हिजो लगभग 10 पौने 10 बजीतिर आइपुग्यो।
ए, सामान चाहिँ तपाईँहरूले कहिले पाउनुभयो यो सामान?
यो सामान हिजै राति हामीले हिजै देखेको, हिजै कम्प्लेन गरेको। आज 10 बजे बोलाउनु भयो, 10 बजे आएर कोही भेटिनन्, जाने बेला कसैले सुन्नुहुन्न। उता 20 जनाको।
तपाईँहरूको ग्रुप कतिजनाको थियो? अनि सामान चाहिँ के के हराएको तपाईँहरूको?
सामान कमसेकम 25-26 वटा मोबाइल छन्।
25-26 वटा मोबाइल छ।
त्यसमा जकेट छन्, बेल्ट छन्, जुत्ता छन्, कसैका पैन्ट छैनन्, राम्रो राम्रो सामान सबै निकाल्यो।
करिब करिब अनुमानित कति हजार जतिको अथवा लाखको होला?
अब मोबाइल पनि कमसेकम 1200-1500 देखिका तलका छैनन् साउदी रियाल।
त्यहाँको 1200 1500 यहाँ कति पर्यो? 36-37 हजार होइन? तपाईँहरू भनेपछि हिजो भनेपछि तपाईँहरू हिजो 28 गते आइपुग्नु भएको?
हिजो आइपुग्यो।
अनि तपाईँहरूको चाहिँ के छ शङ्का चाहिँ यो सामान उतै हराएको हो कि यी नेपालको एयरपोर्टमा आएर
अब हामीलाई त सर अब यो हाम्रो थिएन है, अब यसमा प्याकिङ गरेर यहाँ पठाएको छ, अब हामीलाई शङ्का लाग्छ यही नै हो।
नेपालको एयरपोर्टबाट हराएको हो? तपाईँहरूले कम्प्लेन लेख्नुभयो?
कम्प्लेन लेख्या छ, सबै गरेका छ।
के भन्छ अहिले?
अहिले फेरि एकजना आएर सिसी क्यामेरा देखाउनु भएको छ, के के गर्लाउनु भएको छ, त्यो भरि अहिले गर्लाउनु भयो। यति हङ्गामा भइसकेपछि बल्ल अहिले
मिडियाहरू आयो, मिडियाहरू त्यो गरेर अनि अहिले एकजना सरले आएर जाउँ सिसी क्यामेरा हेरौँ भनेर उता लगेर सिसी क्यामेरा।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ?
मेरो दिनेश शाह।
दिनेश शाह। घर?
घर मेरो सप्तरी हो।
तपाईँको चाहिँ के के हराएको छ?
मेरो त ब्यागै छैन, ब्यागै लगेछ। त्यसमा दुईटा स्यामसङ सेट थियो, एउटा नोकियाको सानो, अनि 5वटा जिन्स प्यान्ट थियो, भेस्टहरू थियो, टी सर्टहरू राम्रो राम्रो सबै एउटै गएको छैन।
तपाईँहरूले निवेदन लेखिसक्नु भएको छ? तपाईँहरूलाई के आशा छ अब यो चाहिँ नेपालको एयरपोर्टले तपाईँहरूको जुन हराएको सामान फर्काइदिएला भन्ने आशा छ?
छैन सर, जब सुनाइ नै गर्नु न भने के आशा होला?
तपाईँहरूले कसलाई भेट्नुभयो? यहाँको टिआइए प्रशासनको कसलाई भेट्नुभयो?
हामी एयरलाइन्सको अफिसमा पनि गएका थियौँ, त्यहाँ जाने बेला त्यहाँले भन्नुभयो कि भित्र कसरी आउनुभयो, तपाईँहरूलाई आरोप लगाउँछौँ यताउता पनि भन्नुभयो। त्यहाँ भन्नुभयो।
एउटै आरोप लगाउँछ भन्नुभयो? के आरोप लगाउँछ?
अब के आरोप लगाउँछ त्यहाँ चाहिँ हिजो पनि आएर के भन्नुभयो एकजना एयरलाइन्सको मान्छेले भनेपछि तपाईँ बिना पासपोर्टको इलिगल आएको सामान हामीलाई केही हुन्न भन्नुभयो। त्यहाँ हामीले पक्र्नु कि त्यहाँ कतातिर भाग्नु हो त्यो भइ थाहा भएन।
नाम याद छ तपाईँहरूलाई?
नाम छैन सर।
याद छैन है? अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने सर, अब जाइन्छ अब के।
तपाईँ कति वर्षपछि आउनुभएको?
म 15 महिना।
15 महिनापछि। अरू चाहिँ तपाईँ के हराएको?
मेरो एउटा स्यामसङको सेट हो, जकेट छैन, जुत्ता छैन, बेल्ट छैन, दुईटा जिन्का प्यान्ट छैन, दुईटा सर्ट छैनन्। अब भन्न पनि शरम लाग्ने जस्तो छ। दुईटा ताला तोड्या छ।
नेपाल चाहिँ कहाँ भन्नुभयो घर तपाईँ?
दाङ हो सर। दाङ टुर्रा गाविस,
दाङ कहाँ? ए।
वार्ड नम्बर 4।
हिजोकै भएछ।
तपाईँहरू के फ्लाइ दुबईबाट आउनुभयो?
फ्लाइट दुबई।
उहाँ त सबै सेक्युरिटी चेक गरेर सामान हाल्नु भयो नि त?
पुरा सेक्युरिटी एकदम चेक गरेर।
उता त्यो फ्लाइ दुबईमै त्यस्तो केही भयो कि भन्ने तपाईँलाई त्यस्तो शङ्का छ?
त्यस्तो हामीलाई केही थाहा भएन।
यो चाहिँ यिनै हो भन्ने तपाईँहरूलाई?
त्यस्तो हामीले जब साउदीबाट सामान आइसक्यो, अब हामीले सामान देखेनौँ। अब जब हाम्रो साथ साथ सामान लोडिङ भयो साउदी एयरलाइन्समा, हामी दुबई आयौँ, दुबईबाट अब हाम्रो एकैचोटि यहाँ आएर यस्तो देख्यो। यो भरि हाम्रो थिएन है सर, यो भरि थिएन हाम्रो। एउटा झोलामा एउटा ऱ्यापिङ गर्ने 10 रुपियाँ लिन्छ एकजनाले, त्यो पुरा ऱ्यापिङ पुरा गरिदिएको थियो, एउटा रोल पुरा सकिदिएको थियो। त्यो सबै खोलेर ताला तोडेर निकालेको र लास्टमा यो हालेर कपडा अलग छ, झोला अलग छ, बाँधेर यस्तै हालेर।
तपाईँहरू 2 दिनदेखि यहीँ हुनुहुन्छ होइन?
हिजोदेखि।
सामान यसरी तपाईँले यसरी छोडिराख्नु भएको छ?
हिजो भित्र छोडेको थियौँ, अहिले भर्खर लास्टमा कसै सुनाइ नगरेपछि जाऊँ भनेर हामी।
अहिले उनीहरूको कुरा चाहिँ के छ त? तपाईँहरूको हामी खोजी गरिदिन्छौँ भन्छ कि?
केही भन्नु न सर त्यस्तो केही।
अहिले त भित्र लगेछ, अहिले हामीहरूलाई थाहा छैन।
अरू साथीहरू भित्र हुनुहुन्छ?
अरू साथीहरू भित्र हुनुहुन्छ, के के
एयरलाइन्समा लेखाउनु पर्यो नि।